नेपालको सांस्कृतिक सम्पदा। नेपाल सांस्कृतिक विविधता भएको मुलुक हो। हाम्रो संस्कृति हाम्रो पहिचान हो। नेपालको हिमाल, पहाड र तराई क्षेत्रमा विभिन्न जातजातिहरू आआफ्नै धर्म, संस्कृति, परम्परा र रीतिरिवाजमा रमाएका छन्। उनीहरूका आआफ्नै भेषभूषा रहेका छन्। उनीहरूका चाडपर्व, मेला पर्व, उत्सव आदिमा पनि आआफ्नै परम्परा रहेको छ। यसरी नेपालभित्र बसोबास गर्ने मानिसहरूका दैनिक व्यवहारदेखि जातीय, सामाजिक परम्परा, संस्कार, चाडपर्व, मेलापात आदिको समष्टि रूप यहाँको संस्कृति हो। नेपालको संस्कृतिमा विदेशीहरूले मनोरञ्जन लिने गरेका छन्। हामीले आफ्नो सांस्कृतिक सम्पदाको संरक्षण गर्यौँ भने हामीले प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। मादल, सारङ्गी र खैँचडीका तालमा नाचेर आफ्ना सबै पीरहरू बिर्सन सक्ने नेपाली स्वच्छन्द मनले कैयौँ विदेशीको मन लोभ्याइदिन्छन् र वर्षपिच्छे नेपाल आउन अभिप्रेरित गर्दछन्। पशुपति क्षेत्र, जनकपुर क्षेत्र, वराह क्षेत्र र मुक्ति क्षेत्र नेपालका प्रसिद्ध चारधाम हुन्। यिनै चारधाम स्वदेशी र विदेशी भक्तजनहरूको ध्यान तान्न सफल भएको छ। दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, तीज, उधौली, उभौली आदि जस्ता चाडपर्वहरू पनि नेपालका संस्कृति हुन्। वर्षभरिका अनेक दुःख कष्टहरूलाई भुलेर यस्ता चाडपर्वमा रमाउने नेपालीहरूको आफ्नै मौलिक विशेषता छ। त्यस्तै हाकपारे, सोल्टी, देउसी, भैलो जस्ता नेपालीका आफ्नै परम्पराहरू छन्। रोटेपिङ खेल्नेदेखि भजन गीत, हाँसपरिहास गर्ने पनि नेपालीका प्राचीनदेखि नै चल्दै आएका परम्पराहरू हुन्। यस्ता परम्परा, धर्म, संस्कार, चाडपर्व, पूजाअर्चना, मेला, दुःखसुख सबै नेपालीका सांस्कृतिक धरोहरहरू हुन्। यस्ता परम्परा विदेशी पर्यटकहरूका लागि अनौठो लाग्ने विषय बन्छ। यस्ता अनौठो विषयवस्तुहरू हेर्न, सुन्न, अवलोकन गर्न विदेशीहरू लालायित हुन्छन् र वर्षैपिच्छे नेपाल आउँछन्। यस्ता सांस्कृतिक सम्पदाहरू देखाएर, चिनाएर एकातिर हामी पर्यटकहरूलाई आनन्दानुभूति दिलाउन सक्छौँ भने अर्कातिर यसबाट प्रशस्त विदेशी मुद्रा पनि आर्जन गर्न सक्दछौँ। यसरी प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सकेपछि सजिलै देश विकास हुन्छ। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरूको पहिरन बक्खु, दोचा आदि विदेशीहरूका लागि आश्चर्यको विषय बन्दछ भने पहाडी क्षेत्रमा बसोबास गर्ने नेपालीका पहिरन दौरा सुरुवाल, पटुका, टापी, साडी, चोलो आदिले उनीहरूको मन लालायित बनाउँछ। नेपालमा बसोबास गर्ने विविध जातिका पहिरन र गहनाहरू देखेर विदेशीहरू छक्क पर्छन्। विभिन्न जात, जाति र धर्मका मानिसहरूका विविध चाडपर्वहरूले स्वदेशी र विदेशी पर्यटकको मन आकर्षित गर्दछन्। यहाँ बाह्रै महिना कुनै न कुनै जातिका महत्त्वपूर्ण पर्व पर्दछन्। जुनसुकै मौसममा नेपाल आउने विदेशीलाई यहाँको चाडपर्वले मन लोभ्याउँछ। त्यस्तै मन्दिरै मन्दिरको देश भनेर चिनिने नेपालका विभिन्न स्थानमा रहेका विभिन्न देवीदेवताका मन्दिरहरू नेपालका सांस्कृतिक धरोहरहरू हुन्। यिनले सम्पूर्ण विश्वको ध्यान नेपालतिर केन्द्रित गर्छ। बक्खु लगाएका शेर्पाहरूले तामाङ सेलोमा नाचेको देखेर होस् अथवा मारुनीका मनमोहक नाचमा नाचेर होस् अथवा रोदी घरमा नाचेर अथवा गीत गाएर होस् पर्यटकहरू नेपालीहरूसँगै छमछम नाच्छन्। हामीसँग भएका सांस्कृतिक सम्पदाको संरक्षण, विकास र प्रचार प्रसार गरेर यसैको माध्यमबाट विकसित देशमा रूपान्तरित हुन सक्छौँ। सांस्कृतिक सम्पदाबाट देशको विकास सम्भव देखिएकोले यसको संरक्षण, विकास र प्रचार प्रसार गर्नु आम नेपालीको परम कर्तव्य हो। यसका लागि हामीले हाम्रो देशको जातीय, सामाजिक र सांस्कृतिक विविधताको संरक्षण गरी यसको प्रचार प्रसारमा लाग्नु आवश्यक छ।